दशैंलाई लक्षित गरी लामो तथा छोटो दूरीका सार्वजनिक सवारी साधनको टिकट बुकिङ खुल्ला, काउन्टरमा रातिबाटै लाइन। सरकारी जग्गा अतिक्रमण गरेको भन्दै धादिङ स्थित दुईवटा सामुदायिक रेडियोको भवनमा वन कार्यालयको डोजर, असहाय बस्दै आएको भवन पनि भत्काइयो। मेलम्ची खानेपानी आयोजना निरीक्षणका लागि प्रधानमन्त्री दाहाल सिन्धुपाल्चोकमा तीव्र गतिमा काम अघि बढाउन निर्देशन। राष्ट्रसंघीय महासभामा दक्षिण कोरियाका विदेश मन्त्री उत्तर कोरिया विरुद्ध खनिए, सदस्यता खारेज गर्न माग। र भारतको गुवाहाटीमा जारी बोडोलाई ट्रफी फुटबल अन्तर्गत आफ्नो दोस्रो खेलमा थ्री स्टारले आज ओइल इन्डिया क्लबसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
दशैं मान्न उपत्यका बाहिर जाने यात्रुलाई लक्षित गरी आजबाट लामो तथा छोटो दूरीको सार्वजनिक यातायातको टिकटको अग्रिम बुकिङ खुला गरिएको छ। यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी र यातायात व्यवसायीको समन्वयमा टिकट बुकिङ खुला गरिएको हो। बिहान 6 बजेदेखि बुकिङ खुला गरिए पनि टिकट लिन यात्रुहरू बिहान 3 बजेदेखि नै नयाँ बस पार्क सहित काठमाडौँ उपत्यकामा रहेका विभिन्न काउन्टरमा लाइन बसेका छन्। ट्राफिक प्रहरीको अनुगमनमा विभिन्न जिल्ला जाने सवारी साधनका लागि गोङ्गबु बस पार्क, कलङ्की, कोटेश्वर, जोरपाटी लगायत स्थानबाट टिकट बुकिङ भइरहेको मध्यपश्चिमको बागेश्वरी काउन्टरका प्रमुख ज्ञानु केसीले जानकारी दिनुभयो। दशैंको नवमीसम्मका लागि यात्रुहरूले टिकट बुकिङ गरिरहेका छन्। बस पार्क क्षेत्रमा टिकट लिने यात्रुहरूको भिड लागेको छ। ब्ल्याकमा टिकट खरिद बिक्री हुन सक्ने भन्दै प्रहरीले विशेष ध्यान दिएको छ। यसैबीच बढ्दो सवारी दुर्घटनालाई मध्यनजर गर्दै सरकारले क्षमताभन्दा बढी यात्रु बोक्न नदिई कडाई गरेपछि यातायात व्यवसायीले यसपटक साबिक रुट पर्मिटमा चल्ने बसबाट मात्र यात्रु लैजाने जनाएका छन्। दशैंको बेला यात्रुको चाप अत्यधिक हुने भए पनि अतिरिक्त बस नचलाउने यातायात व्यवसायीले बताएका छन्। यात्रुको चाप अनुसार सवारीको व्यवस्था नगरिए हजारौं यात्रु दशैं मान्न जान नसक्ने अवस्थामा छन्।
आफ्नो स्वामित्वमा रहेको जग्गा अतिक्रमण गरेको भन्दै जिल्ला वन कार्यालय धादिङले दुईवटा सामुदायिक रेडियोको भवन भत्काएको छ। वन कार्यालयले बिहान डोजर लगाएर रेडियो धादिङ र रेडियो त्रिशुलीको भवन भत्काएको हो। वन कार्यालयबाट खटिएका सशस्त्र वन रक्षकहरूले बिहान 3 बजेतिर रेडियो स्टेशनमा सुतेका कर्मचारीलाई बाहिर निकाली रेडियोको भवन भत्काएका हुन्। भवन भत्काउँदा रेडियोका उपकरणमा क्षति पुगेको छ। अतिक्रमित जग्गा खाली गराउन पटक पटक ताकेता गर्दा पनि अटेर गरेपछि डोजर लगाएर भवन भत्काउनु परेको जिल्ला वन कार्यालयले जनाएको छ। जिल्ला वन कार्यालयले सदरमुकाम स्थित अमरावती सामुदायिक वनमा पक्की घर निर्माण गरी सञ्चालन गरिएको रेडियो धादिङ 106 मेगाहर्ज र रेडियो त्रिशुली 106.6 मेगाहर्जलाई साउन 23 गते वन क्षेत्र खाली गर्न पत्रचार गरेको थियो। साउन 30 गते रेडियो सञ्चालक र स्थानीयवासीहरूले रेडियो भत्काउन गएका सुरक्षाकर्मीमाथि हातपात गर्दै स्काभेटरमा समेत तोडफोड गरेका थिए। जिल्ला वन कार्यालयले सरकारी जग्गामा भवन बनाएकाले भत्काएको जनाएको छ। रेडियोले भने भूकम्पले भवनमा क्षति पुगेपछि सरकारी निकायकै अनुमतिमा भवन बनाएको दावी गरेको छ। यस्तै जिल्ला वन कार्यालयले सरकारी जग्गामा भवन बनाएको भन्दै आज बिहानै धादिङ सदरमुकामकै सहयात्री सामाजिक संस्थाको भवन पनि भत्काइदिएको छ। 29 लाख रुपैयाँमा निर्माण भएको संस्थाको भवन सशस्त्र प्रहरीको वन रक्षक टोलीले भत्काएको हाम्रा सहकर्मीले जनाएका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहालले मेलम्ची खानेपानी आयोजनाको काम तीव्र गतिमा अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। आयोजनाको स्थलगत निरीक्षणका लागि आज सिन्धुपाल्चोक पुग्नुभएका प्रधानमन्त्री दाहालले आयोजनाको काम ज्यादै सुस्त गतिमा अघि बढेको प्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै सो कामलाई प्राथमिकताका साथ अघि बढाउन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। उहाँले भन्नुभयो, आयोजनाको काम प्राथमिकताका साथ अघि बढाउन दिएको निर्देशन पालना भए नभएको अनुगमन समेत हुनेछ। आयोजना प्रभावित क्षेत्रका बासिन्दासँगको अन्तर्क्रियाका क्रममा प्रधानमन्त्री दाहालले तोकिएको समयभित्र काम सम्पन्न गर्न सबैलाई आग्रह समेत गर्नुभयो। मध्याह्न 12 बजे पुगेको प्रधानमन्त्री सहितको टोलीलाई आयोजनाका कार्यकारी निर्देशक घनश्याम भट्टराईले हाल भइरहेको निर्माण कार्यबारे जानकारी गराउनु भएको थियो। सो क्रममा भट्टराईले हालसम्म आयोजनाको 20 किलोमिटर सुरुङ खन्ने काम पूरा भएको भन्दै अब 7 किलोमिटर मात्रै बाँकी रहेको बताउनुभयो। बहुप्रतिष्ठित मेलम्ची खानेपानी आयोजनाको काममा भइरहेको ढिलाइका बारे गुनासो बढिरहँदा प्रधानमन्त्री दाहालसहितको टोली निरीक्षणमा पुगेको हो। एसियाली विकास बैंक एडीबीको मुख्य लगानीमा निर्माण भइरहेको मेलम्ची आयोजनाको निर्माण इटालियन कम्पनीले गर्दै आएको छ। सम्झौता अनुसार उसले यसै वर्षभित्र आयोजना निर्माण सम्पन्न गरी हस्तान्तरण गर्नुपर्नेछ। 15 वर्ष अघि निर्माण सुरु भएको मेलम्ची खानेपानी आयोजनाको लागत पछिल्लो पटक 23 अर्ब रुपैयाँ पुगेको छ।
तराईवासी महिलाको जितिया पर्व आज निष्ठापूर्वक व्रत बसी मनाइँदैछ। विवाहित नारीले दुःख, जोखिम, विपद र दुर्घटनाबाट छोराछोरीको रक्षा होस् भन्ने कामनाका साथ व्रत बस्ने चलन छ। पर्व विपद तथा सन्तान रक्षाका लागि मनाइने किंवदन्ती छ। विशेष गरी थारू समुदायले मनाउने गरे पनि पछिल्लो समय तराईका अन्य समुदायले पनि यो पर्व मनाउने गर्दछन्। निष्ठा, नियम र विधिमा जोड दिने यो पर्वले आमा र सन्तान बीचको गाढा सम्बन्धलाई समेत दर्शाउने गर्छ। धार्मिक कथा अनुरूप यस पर्वमा सूर्यपुत्र जितमहानको पूजा गर्दै उपवास बसिन्छ। व्रतालुले उनलाई संकटमोचन एवं सफलताको प्रतीकका रूपमा लिन्छन्। पूजा विधि अनुसार हिजो पहिलो दिन व्रतालुले नदी, पोखरी वा इनारमा रातो माटो र पिनाले नुहाएर चोखिएपछि घिरौँलाको पातमा घिरौँलाको फूल, माटो र पिना चढाएर पूजा गरेका थिए। दोस्रो दिन आज झिसमिसे बिहानीमा घरभित्रै सूर्यपुत्रलाई उही रीतले पूजा गर्दै फलफूल, मिष्टान्न, खीर र पुरीको भोग लगाएर व्रत बसेका छन्। तेस्रो दिन भोलि बिहान सूर्योदयसँगै घर आँगन लिपपोत गरी चोख्याएर स्नान गर्न जाँदा सम्पूर्ण पूजन सामग्री नदीमा बगाउने चलन छ। यसपछि पूर्ण रूपले उपवास बसेकी व्रतालुले घर फर्केर आँगनमा उसै गरी विधिवत पूजा गरेपछि अन्न ग्रहण गरेपछि यो पर्व सकिन्छ।
प्रमुख प्रतिपक्षी नेकपा एमालेको केन्द्रीय कमिटी बैठक आज पनि जारी छ। धुम्बाराही स्थित पार्टी कार्यालयमा जारी बैठकमा अध्यक्ष केपी ओलीको राजनीतिक प्रतिवेदनमाथि हिजो धारणा राख्न बाँकी समूहका नेताले धारणा राखिरहेका छन्। प्रतिवेदनमा उठेका विषय राख्ने क्रममा समूह नेताले भू राजनीतिका चुनौती र त्यसमा पार्टीको भूमिकाबारे अध्यक्षको प्रतिवेदनमा उल्लेख गर्न सुझाव दिएका छन्। यस्तै पार्टीलाई कुन दिशामा डोर्याउन खोजेको भन्ने विषयमा शीर्ष नेताले एकै स्वरमा जवाफ दिनुपर्ने उनीहरूको भनाइरहेको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। हिजोको बैठकमा 6वटा समूहका नेताले धारणा राखेका थिए। केन्द्रीय विभाग र फाँटका समूह नेताले पनि धारणा राखिसकेपछि प्रतिवेदनमाथि उठेका प्रश्नको अध्यक्ष ओलीले जवाफ दिनुहुनेछ। अस्ति बुधबार सुरु भएको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीको 32 पृष्ठ लामो राजनीतिक प्रतिवेदनमाथि छलफल भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। परराष्ट्र मन्त्री प्रकाश शरण महत र पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफ बीच अमेरिकामा भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको 71औं महासभामा भाग लिन न्युयोर्कमा रहेका परराष्ट्र मन्त्री महत र पाकिस्तानका प्रधानमन्त्री शरीफ बीच दुई देशको सम्बन्ध एवं आपसी चासोका विषयमा कुराकानी भएको थियो। यस्तै दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको आगामी 19औं शिखर सम्मेलनबारे समेत कुराकानी भएको थियो। भेटवार्तामा प्रधानमन्त्री शरीफले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालको सफल कार्यकालको शुभकामना दिनुभएको थियो। प्रधानमन्त्री शरीफले सार्कको शिखर सम्मेलनका क्रममा नेपाल भ्रमण गरेको र आगामी सम्मेलन पाकिस्तानमा आयोजना हुने विषयमा भएका प्रयास एवं द्विपक्षीय हित र चासोका बारेमा छलफल गर्नुभएको मन्त्री महतले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दक्षिण कोरियाले उत्तर कोरियाको संयुक्त राष्ट्रसङ्घीय सदस्यता खारेज गर्न माग गरेको छ। उत्तर राष्ट्रसङ्घको सदस्य रहन योग्य नरहेको भन्दै दक्षिण कोरियाले हटाउन माग गरेको हो। राष्ट्रसङ्घीय महासभामा बोल्दै दक्षिण कोरियाका विदेश मन्त्री युन ब्युङले पछिल्लो आणविक परीक्षणपछि उत्तर कोरिया राष्ट्रसङ्घको सदस्य बन्न योग्य नरहेको बारे पुनर्विचार गर्न माग गर्नुभएको हो। यस्तै उत्तर कोरियाको पाँचौं आणविक परीक्षणपछि ऊमाथि थप प्रतिबन्ध लगाउन पर्ने दक्षिण कोरियाले आग्रह गरेको छ। उत्तर कोरियाले बारम्बार राष्ट्रसङ्घीय सुरक्षा परिषदको अभिसन्धि तथा अन्तर्राष्ट्रिय मान्यता उल्लङ्घन गरिरहेको भन्दै दक्षिणले विश्व समुदायको ध्यानाकर्षण गरेको छ। उत्तर कोरियाको सदस्यताबारे उसको मुख्य सहयोगी चीनको धारणाले भूमिका खेल्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्।
अब एउटा खेल प्रसङ्ग। भारतको गुवाहाटीमा जारी 64औं संस्करणको बोर्डोलोई ट्रफी फुटबलको आफ्नो दोस्रो खेलमा रुसलान थ्री स्टार क्लबले आज ओइल इन्डिया फुटबल क्लबसँग प्रतिस्पर्धा गर्दैछ। खेल गुवाहाटी स्थित नेहरू स्टेडियममा नेपाली समयअनुसार साँझ 7:15 बजे सुरु हुनेछ। आजको खेलमा जित हात पारे थ्री स्टार एक खेल अगावै प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गर्नेछ। थ्री स्टारले यसअघि नागाल्यान्डको बारक फुटबल क्लबलाई 6-1 को फराकिलो अन्तरले पराजित गरेको थियो। लीग चरणको पहिलो खेलमा ओइल इन्डियाले भने सिलोङ लाजोङ फुटबल क्लबसँग 1-1 गोलको बराबरी खेलेको थियो। समूह एमा सिलोङ लाजोङ 4 अङ्कसहित शीर्ष स्थानमा रहँदा एक खेल कम खेलेको थ्री स्टार 3 अङ्कसहित दोस्रो र ओइल इन्डिया 1 अङ्कसहित तेस्रो स्थानमा छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी बासु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।